हुन्छ है हजुरहरूले यो मृगस्थलीमा रहेर यहाँको मैले दृश्यहरू हजुरहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ है। गाइजहरू कति धेरै छन् हेर्न सक्नुहुन्छ, घाम तापिरहेछन्, जाडो छ, भोक भोकै बसिरहेका छन्। ल है गाइजहरू, ल हेर्न सक्नुहुन्छ है हजुरहरू, यो हो पशुपतिनाथको मृगस्थलीमा रहेको एरियामा चाहिँ हजुरहरूलाई मैले देखाइरहेको छु। एकदमसँगले बिचराहरू खाना पनि मजाले पाउँदैनन् होला, भोक भोकै छन्, यसरी चरिरहेछन्, कोही कोही रमाइलो गरिरहेछन्, बसी बसाइ छ गाइजहरू, हेर्न सक्नुहुन्छ है हजुरहरू, कस्तो आनन्द छन्। ल हेर्नुहोस् त, हजुरहरूलाई सधैँ म बाँदरको भिडियो लिएर आउँथेँ भने आज चराहरूको भिडियो लिएर आउँदैछु, हेर्नुहुन्छ है हजुरहरू। जराहरू पशुपति मृगस्थलीमा कति धेरै छन्। यहाँ त सुनेको छु मैले चितुवाले यस्तो यो बार पनि नागेर चट्ट है, यो बारहरू नागेर चाहिँ 3-4वटा भ्याइदिइसक्यो अरे चितुवाले राति राति आएर। हेर्नुहोस् त, यस्तो बारेर आएछ, यो बारभित्र नि यिनीहरू सुरक्षित छैनन् क्या, सुरक्षित छैन। यहाँको दाईहरूले भन्नुहुँदैथ्यो। ल है यतातिर नि हेर्न सक्नुहुन्छ, ऊ तलसम्म कति धेरै छन् यहाँ, लगभग लगभग कति धेरै छन्। ल है कस्तो राम्रो राम्रो मजा, कस्तो माया लागेर आउँछ कि मलाई त, कस्तो दामी दामी देख्छु यस्तो हेर। भौतारिरहेका छन् भोकले, घाम पनि लागेको छ, पानी पनि खानु भएको छैनन् मजाले सायद। ल हेर्न सक्नुहुन्छ है हजुरहरू, हजुरहरूलाई मैले देखाइरहेको छु है गाइजहरू। ल हेर्न सक्नुहुन्छ है, यो चाहिँ पशुपतिनाथको मृगस्थलीमा छौँ है हामी। यहाँको दृश्यहरू हजुरहरूलाई यहाँको यो जरायाहरूको चाहिँ एकदमसँगले देखाइरहेको छु। विशेष गरेर यहाँको बारहरू नागेर पनि 3वटा 4वटा जति त मार्दिसक्यो अरे चितुवा भन्ने चिजले आएर चाहिँ। यो चितुवा भन्ने कस्तो हुन्छ यस्तो, यिनीहरूलाई बारभित्र राखेको छ, बारभित्र नि सुरक्षित छैनन् क्या। कति दुःख दिएको है यो चितुवाले बिचरालाई, माया लागेर आयो। चितुवाले मारिदियो भनेर त मलाई पनि टेन्सन लागेर आयो हौ। यहाँ पनि सुरक्षा दिने बेला हो, पुलिसहरू सशस्त्रहरू बस्ने बेला हो, आउने बित्तिकै गोली ठोकिदिने क्या चितुवालाई चाहिँ। हेर्न सक्नुहुन्छ कति मजाले चरिरहेका छन्, आनन्दसँग बसिरहेका छन्। ल गाइजहरू यस्तो यस्तो भिडियो हेर्नुहोस् है हामी हजुरलाई हामी पशुपतिनाथ BST YouTube च्यानलमा चाहिँ यस्तो
यति बसेँ उतापट्टि गयो।
पशुपतिनाथमा जरायहरू हजुरहरू हेर्न सक्नुहुन्छ। हामीले जराएको दृश्यहरू देखाइरहेको छौँ, हेर्न सक्नुहुन्छ है हजुरहरू। यो तातो घाममा धेरैभन्दा धेरै जराहरू यसरी बसिरहेका छन् शीतल ताप्दै, हेर्न सक्नुहुन्छ है हजुरहरू। जय पशुपतिनाथ। पशुपतिनाथको मृगस्थली भन्ने ठाउँमा है यो चाहिँ। हजुरहरू जहाँबाट पनि हेर्न सक्नुहुन्छ है, हामीले भिडियोहरू यसरी क्याप्चर गरिरहेका छौँ। ए हो जराहरू, दुईवटा जराहरू चाहिँ एकदम फाइट खेल्दैछन् है, यिनीहरूमा केमा मिलेन, एकदमसँगले फाइट खेलिरहेछन्, हेर्न सक्नुहुन्छ है दर्शकहरू। यो मृगस्थलीमा चाहिँ यसरी जराहरू लडाइँ खेलिरहेका छन्। मृगस्थलीमा जराहरू हेर्न सक्नुहुन्छ है हजुरहरू। कतिले त उतापट्टिबाट मात्रै हेर्नुहुन्थ्यो होला, यो हामी अर्को ठाउँबाट चाहिँ भिडियो क्याप्चर गरिरहेछौँ, हेर्न सक्नुहुन्छ है हजुरहरूलाई।
दसको प्रयास एकदम छिर्छ भन्ने आशा छ। ओहो, तेर्सोमा छिरो। ओहो, हेर्नु चार कहाँ उडाउँछ?
बाघ छाला वस्त्र कमण्डलु साथ,
ओहो, ल है गाइजहरू,
लागिरहो सबलाई भक्तिको मात।
कहाँ बस्छ साप? बस्दैन नि। यहाँ त मागेको कुरा पुग्ने ठाउँ कहाँ सर्प बसेर हुन्छ? अरे हो, छिराउनु भयो भने जापान पुग्नुभयो है तपाईँ।
तिनै लोकका स्वामी ए भोले बाबा, रहिरहो शिरमा सदा प्रभुकै हात।
ल जापानको भिसा लाग्ने भयो तपाईँलाई। तपाईँको पनि जापान है। ल जापान कतिको जान पाउनुभयो त है? एकदम भाग्यरेखा पोखरेको ठाउँमा आइरहेको छ। जापान गाइजहरू खिचिरहेको छन्। ल है, ल है गाइजहरू,
श्री देवादिदेव प्रभु महादेव, स्वयं देव भक्ति गर्दै झुकाउँछन् माथा। जय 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 पशुपतिनाथ, जय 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 पशुपतिनाथ।
आशीर्वाद दिनु आशीर्वाद गर्दै जानु भयो। ल घर सफा गरेको छ यहाँनिर एकदमसँगले गाइजहरू सक्नुभयो हजुरहरू। ल है गाइजहरू, दर्शन एकदम मजाले गरिरहेको छ। आशीर्वाद ल गाइजहरू, दर्शन
भोले भोले शम्भु भन्दै भजन गाउने, भोले भोले शम्भु भन्दै भजन गाउने, भस्म लगाउने डमरू बजाउने, भस्म लगाउने बजाउने, भोले भोले शम्भु भन्दै भजन हामी गाउने, भोले भोले शम्भु।
छोरीहरू
ध्यानमा रमाउने कमण्डलु बोक्ने, ध्यानमा रमाउने कमण्डलु।
गाइजहरू यसले चाहिँ पानी खाइरहेछ है, फुटी एकदमसँगले हो फेन्टा खाइरहेछ, हेर्न सक्नुहुन्छ है हजुरहरू। क्या दामी फेन्टा खाँदैछ, वाउ ख्याल दिस यार। भाइ गाइजहरूले पानी खाने फेन्टा खाने चाहिँ एकदम प्रयास गरिरहेछ। गाइजहरू चटपटे खाँदैछ, कति मान्छेले मात्रै चटपटे खाने। हेर्नुहोस् त, हाम्रो गाउँघरतिर एकदम छोरी चेलीले मात्रै चटपटे धेरै खान खोज्छन्, तर यहाँ हेर्नुहोस् बाँदरले एकदमसँगले चटपटे खाएको दृश्य चाहिँ देखाएर चाहिँ म सिधै झन्डै आयो, खिच्दा खिच्दै पनि हेर्न सक्नुहुन्छ है हजुर। चटपटे खाइरहेछ है यसले चाहिँ एकदमसँगले। बिचरा केही नखान नपारेर यो चाहिँ है इँटा खाँदैछ, हेर्नुहोस् है हजुरहरू। केही खानेकुरोहरू खान नपाएर यसले चाहिँ इँटा चाटिरहेछ, हेर्नुहोस् है दर्शकहरू, हजुरलाई हामी देखाइरहेछौँ। इँटा चाट्दै बसेछ, हेर्नु त, त्यति खाइसकेको छ है त्यो भित्तामा।
भोले भोले शम्भु भन्दै भजन गाउने, भोले भोले शम्भु भन्दै भजन गाउने, भस्म लगाउने डमरू बजाउने, भस्म लगाउने डमरू बजाउने, भोले भोले शम्भु भन्दै भजन हामी गाउने, भोले भोले शम्भु। ध्यानमा रमाउने कमण्डलु बोक्ने, ध्यानमा रमाउने कमण्डलु बोक्ने, भोले भोले भन्दै पशुपतिनाथ आउने, भोले भोले भन्दै पशुपतिनाथ आउने, भस्म लगाउने डमरू बजाउने, भस्म लगाउने डमरू बजाउने, भोले भोले शम्भु भन्दै भजन हामी गाउने, भोले भोले शम्भु।
दर्शकहरू हामीले के गर्छ के गर्न हजुरहरूलाई हजुरहरूलाई देखाइरहेछौँ। कस्तो बाँदर चाहिँ भेट्नु छ है, यो भिडियोहरू खेलिरहेछ, यो पनि खेलिरहेछ,
विषलाई पिउने
गोटी हो।
भस्म लगाउने डमरू बजाउने, भस्म लगाउने डमरू बजाउने, भोले भोले शम्भु भन्दै भजन हामी गाउने, भोले भोले शम्भु।
तल हनुमानजी आउनु यस्तै हनुमानजी दर्शन गर्दा मजाले हनुमानजी देख्नुहुन्छ है हजुरले यता। पशुपति आउनेहरू त धेरैले देख्नुभएको होला, धेरैले देख्नु भएको पनि हुनुहुन्छ।
नन्दीमाथि चढ्ने जटाधारी पाल्ने, नन्दीमाथि चढ्ने जटाधारी पाल्ने, भोले भोले भन्दै पशुपतिनाथ आउने, भोले भोले भन्दै पशुपतिनाथ आउने, भस्म लगाउने डमरू बजाउने, भस्म लगाउने डमरू